ल, अब हामी कोरियन भाषाको चाहिँ टेन्स पढिराखेका छौँ, जुन काल पढिराखेका छौँ। नेपाली भाषामा जस्तै कोरियन भाषाका पनि जुन टेन्सका अथवा कालका जुन जसलाई चाहिँ कोरियन भाषामा सिजे भनेर भन्छ, त्यो विषयमा चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। यसको बारेमा केही कुराहरू चाहिँ छुटेको थियो, जसमा चाहिँ छुट्यो भन्दा पनि हामीले अलिकति बिचमा अलिकति डिस्टर्ब क्लास भयो, त्यही भएर चाहिँ स्पष्टसँग चाहिँ यो सिक्न सकेनौँ। अब आज हामी केही कुराहरू चाहिँ रिभिजन गर्छौँ, जुन टेन्सको बारेमा अथवा कालको बारेमा चाहिँ केही कुराहरू रिभिजन गर्छौँ। रिभिजन गरे सँगसँगै जुन काल भनेको के हो सबैजनालाई थाहा छ। अनि त्यसै गरी चाहिँ हामीले नेपाली भाषामा जस्तै कोरियन भाषामा पनि कालका तीनवटा रूप छन्, जुन वर्तमान काल, भूतकाल, भविष्यकाल भन्ने विषयमा सबैजनालाई थाहा छ। जसमध्ये चाहिँ हामीले त्योमा पनि वर्तमान कालको एउटा सामान्य वर्तमान कालको चाहिँ एउटा फर्मुला हामीले सिकिसकेका छौँ, जुन चाहिँ सामान्य वर्तमान कालको बनिदा सुन्निदा अनि त्यसै गरी चाहिँ इन्फर्मलमा चाहिँ आयो अयो ययो भन्ने ग्रामरहरू चाहिँ पढिसकेका छौँ। यसलाई चाहिँ म सर रिभिजन गर्दैछु। सबैजनाले चाहिँ नबुझेको कसैलाई केही समस्या परेको छ भने मजासँगले सोध्ने अथवा मैले स्पष्ट तरिकाले चाहिँ भन्दै आइरहेको छु। जुन सकेसम्म बुझ्नु भएको छ होला, बुझ्नु भएको छैन भने पनि तपाईँहरूले चाहिँ मजासँगले चाहिँ सोध्न सक्नुहुन्छ। एकचोटि सुरुदेखि जाउँ है त। जस्तो यहाँ काल भन्ने छ, जुन हामीले पढिराखेकै कुरा हो, नेपाली भाषामा काल भन्छ अनि अङ्ग्रेजीमा चाहिँ टेन्स भन्ने छ, जुन कोरियन भाषामा काललाई चाहिँ सिजे भनेर भन्छ। कोरियन भाषामा हामीले बुझ्नु पर्दाखेरि यसलाई चाहिँ सिजे भन्ने छ। यो जुन सिजे भने पनि टेन्स भने पनि काल भने पनि सबै कुरा एउटै हो। जुन चाहिँ कोरियन भाषामा चाहिँ नेपाली भाषामा जस्तै अथवा अङ्ग्रेजी भाषामा जस्तै कोरियन भाषामा पनि कालका तीनवटा रूपहरू छन् अथवा सिजेका तीनवटा रूपहरू छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जुन चाहिँ काल भनेको सामान्य अर्थमा बुझ्दाखेरि हामीले काल भनेको समय हो, जुन अहिलेको समयमा चलिराखेको अथवा अहिलेको समयमा हुने अथवा भइराखेको, अनि त्यसै गरी चाहिँ बितेको समयमा चाहिँ भइसकेको अथवा भएको र भविष्यकालमा अथवा भविष्यको समयमा चाहिँ हुने कुनै कार्यक्रियाकलापहरू व्यक्त गर्नका लागि चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हामीले पहिला पनि सिकिसकेका छौँ र अहिले पनि मैले भने जुन यसको बारेमा चाहिँ के के छ एकचोटि सर हेर्दै जाउँ है। अब योभन्दा अगाडि विस्तृत रूपमा जुन चाहिँ सिक्न त हामीले सिकिसकेका छौँ, जुन कालको बारेमा पढेर पनि हामीले चाहिँ एउटा सामान्य वर्तमान कालको चाहिँ एउटा सूत्र चाहिँ जुन सामान्य वर्तमान काल लगभग सकिसक्यो भनेर बुझ्दा पनि हुन्छ, त्यही पनि म सर र एकचोटि रिभिजन गर्दैछु। अब यहाँ जसमध्ये एक नम्बरमा चाहिँ प्रेजेन्ट टेन्स भन्ने छ एउटा काल भनेको चाहिँ समय हो भन्ने बुझ्नु पर्यो सबभन्दा पहिला त। ल यहाँ के छ हेरौँ, प्रेजेन्ट टेन्स छ। अब प्रेजेन्ट टेन्स भनेको प्रेजेन्टमा अब अथवा वर्तमान काल भन्ने छ। यो वर्तमान काल भनेको चाहिँ वर्तमान समयमा चाहिँ हुने अथवा भइरहेको कामलाई चाहिँ कार्यलाई कार्य जनाउनका लागि चाहिँ हामीले वर्तमान कालको प्रयोग गर्छौँ, जसलाई चाहिँ कोरियन भाषामा ह्यन्जे सिजे भनेर भन्छ। कोरियनमा बुझ्दाखेरि ह्यन्जे सिजे, अनि त्यसै गरी चाहिँ प्रेजेन्ट टेन्स नेपालीमा भन्दाखेरि चाहिँ वर्तमान काल भन्ने छ। अब वर्तमान भन्नुको मतलब अहिलेको समय हो, जुन हामीले वर्तमानको समय अथवा अहिलेको समय भन्ने बुझ्नुपर्छ। सर हेरौँ, वर्तमानमा हुने भएको तथा भइरहेको कार्यक्रियाकलापलाई जनाउनका लागि यसको प्रयोग गरिन्छ भनेर लेखेको देख्नुभएको छ। जुन चाहिँ वर्तमान काललाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि अहिलेको समय, जुन अहिलेको समयमा जुन कार्यक्रियाकलापहरू चाहिँ हुन्छ त्यो कार्यक्रियाकलापहरू चाहिँ जनाउनका लागि हामीले वर्तमान कालको प्रयोग गर्छौँ, वर्तमान काललाई चाहिँ प्रयोग गर्छौँ। जुन चाहिँ नेपाली भाषामा चाहिँ वर्तमान काललाई जनाउनका लागि क्रियासँग पछाडि छ, छु, छिन, छे, नु हुन्छ अथवा छन् भन्ने कुराहरू चाहिँ जसरी लाग्छ सेम त्यसै गरी कोरियन भाषामा पनि हामीले बनिदा सुन्निदा धारा चाहिँ अथवा आयो अयो धारा यसलाई चाहिँ व्यक्त गर्न सक्छौँ भन्ने कुरा छ। अब वर्तमानमा हुने अथवा भएको भइरहेको, वर्तमान समयमा चाहिँ भएको अथवा वर्तमान समयमा चाहिँ चलिराखेको यी क्रियाकलापहरू जनाउनका लागि वर्तमान कालको प्रयोग गरिन्छ। कोरियन भाषामा वर्तमान कालका दुईवटा अवस्था छन् भन्ने छ। जुन कोरियन भाषामा चाहिँ वर्तमान कालहरूको चाहिँ दुईवटा अवस्था छन् भनेर चाहिँ देखेको छ, अरू लेखेको छ, जसमा चाहिँ एक नम्बरमा सिम्पल प्रेजेन्ट टेन्स भन्ने छ। सिम्पल प्रेजेन्ट टेन्स सामान्य वर्तमान काल नेपालीमा बुझ्दाखेरि जुन चाहिँ कोरियन भाषामा चाहिँ फोथोङ हेन्जे सिजे भनेर भन्छ। फोथोङ भनेको चाहिँ सामान्य अथवा साधारण भन्ने चाहिँ अर्थ जनाउँछ। फेरि फोथोङ भनेको प्राय पनि हुन्छ। फोथोङ भनेको सामान्य, हेन्जे भनेको चाहिँ वर्तमान, सिजे भनेको काल, सामान्य वर्तमान काल। जुन सामान्य वर्तमान कालको बारेमा हामीले पढिसकेका छौँ। आज सामान्य वर्तमान काललाई चाहिँ सर रिभिजन गरेर हामी प्रेजेन्ट कन्टिन्युस टेन्स अथवा निरन्तर अथवा अपूर्ण वर्तमान काल हेन्जे छिनेङ सिजे भन्ने छ, जुन यसलाई चाहिँ हामीले दोस्रो नम्बरमा भएको काललाई चाहिँ हामीले अपूर्ण वर्तमान काललाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नेछौँ, जुन सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ रिभिजन गरेर भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसै गरी चाहिँ अब यो नम्बर 1 मा सामान्य वर्तमान काल जुन हामीले चाहिँ यो पढिसकेका छौँ, तर सर हेरौँ जुन बुकमा हिजो हामीले आफ्नै तरिकाले पढ्यौँ, अब यहाँ बुकमा के के दिएको छ त्यो कुरा हेरौँ। अब नम्बर 1 मा सिम्पल प्रेजेन्ट टेन्स भन्ने छ। सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल फोतोङ हेन्जे सिजे जे भनेर बुझ्दा पनि फरक परेन। सिम्पल प्रेजेन्ट टेन्स भनेर बुझ्नु अथवा सामान्य वर्तमान काल भनेर बुझ्नु, फोथोङ हेन्जे सिजे भनेर बुझ्नु, जे भन्दा पनि फरक परेन। अब यहाँ चाहिँ के छ भन्दाखेरि वर्तमान समयमा भएको क्रियाकलाप जनाउनका लागि यसको प्रयोग गरिन्छ। वर्तमानको समयमा चाहिँ जुन कार्यक्रियाकलापहरू चाहिँ भएको छ त्यो कार्यक्रियाकलापका लागि चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा छ, जुन अहिलेको समयमा। जस्तो अब यो सबभन्दा सुरुमा त बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स भनेको छ, छु, छिन, छन्, छन्, अनि त्यसै गरी चाहिँ छे, नु हुन्छ भन्ने चाहिँ यसको चाहिँ अर्थ हुन्छ। जस्तो खान्छु छ भने, खानु छ भने, क्रिया खानु छ भने, मक्ता छ भने मक्तालाई मक्सुम निदा अथवा म गयोको हिसाबले चाहिँ फर्मल इन्फर्मल गरेर कसरी व्यक्त गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। जसमध्ये चाहिँ खान्छु, खान्छ, खानुबाट खान्छ, नेपालीमा बुझ्दाखेरि खान्छु, खान्छ, खान्छन्, खानुहुन्छ, खान्छे, खान्छिन्, यो चाहिँ सामान्य वर्तमान काल हो। अथवा जानु छ भने जानुबाट जान्छ, जान्छु, जान्छे, जान्छिन्, जानुहुन्छ, यो अर्थ चाहिँ हामीले चाहिँ सामान्य वर्तमान कालले चाहिँ यो अर्थ दिन्छ। जसमा चाहिँ यहाँ भिएसटी प्लस बनिदा सुम्निदा भन्ने छ, फर्मल। अब फर्मल र इन्फर्मलमा चाहिँ फरक के छ भन्ने कुरा पनि सबैजनालाई थाहा छ। जुन फर्मल ल्याङ्ग्वेज छ, फर्मल ल्याङ्ग्वेज चाहिँ एकदमै हामीले चाहिँ सभ्य भएर, जसलाई चाहिँ उच्च आदरार्थी भाषा पनि भन्छ, जुन एकदमै चाहिँ शिष्ट भएर, जस्तो सम्बोधनहरू, भाषणहरू, समारोहमा अलिकति शिष्ट र सभ्य भएर चाहिँ बोल्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ बनिदा सुम्निदा जुन चाहिँ फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्छौँ नम्बर 1 को। अनि त्यसै गरी अर्को भिएसटी प्लस आ अ य भन्दा पछाडि यो जोडिएको छ, प्लस यो, जुन इन्फर्मल हो। यो दुईटै फर्मुलाको अर्थ चाहिँ सेम हो, केही पनि फरक छैन यसमा। जसमा चाहिँ बुझ्नु पर्यो के भन्दाखेरि जुन चाहिँ बनिदा सुम्निदालाई चाहिँ उच्च आदरार्थी भाषा अलिकति धेरै सम्मान गर्नुपर्ने ठाउँमा, समारोह भाषणहरूमा उच्च ठाउँमा चाहिँ प्रयोग गर्नका लागि बनिदा सुम्निदा प्रयोग गर्नुपर्छ अथवा फर्मल ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ। अनि आ अ य प्लस यो इन्फर्मल भाषा भन्ने छ, जुन अनौपचारिक भाषा भन्छ। जुन फर्मल भनेको चाहिँ औपचारिक भाषा, इन्फर्मल भनेको चाहिँ अनौपचारिक भाषा हो। यो अनौपचारिक भाषा चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि हामीले सामान्य बोलीचालीमा हामीले कुराकानी गर्दाखेरि बोलीचालीमा चाहिँ इन्फर्मल भाषा प्रयोग गर्नुपर्छ, तर दुईटैको अर्थ भनेको चाहिँ एउटै हुन्छ। जस्तो बनिदा सुम्निदा लगाएर तपाईँले व्यक्त गर्दा पनि त्यही हो, आय आ अनि त्यसै गरी अ य प्लस यो जोडेर गर्दा पनि त्यही हो, जुन हामीले सिकिसकेका छौँ। अनि यो अर्को कुरा मैले पहिल्यै भनिसकेको छु, जुन चाहिँ हामी इदा भव पढाउँदाखेरि नै पछाडि निका आयो भने क्वेसन हुन्छ भनेर भनेको छु। जसमध्ये चाहिँ यहाँ भिएसटी प्लस बनिका अथवा सुम्निका भन्ने छ, बनिका सुम्निका छ, जुन चाहिँ फर्मलमा चाहिँ क्वेसन गर्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। बनिका सुम्निका लास्टमा निका जोडिएर आयो भने क्वेसन हुन्छ। जुन अब निदा जोडिएर आयो भने यहाँ चाहिँ जवाब दिने भयो, निदा लास्टमा अन्त्यमा जोडेर आयो भने चाहिँ जवाब भयो। अनि निका जोडियो भने चाहिँ यो चाहिँ क्वेसन बन्छ, जुन सामान्य वर्तमान कालका क्वेसनहरू व्यक्त गर्नु पर्दाखेरि अथवा सामान्य वर्तमान कालका वाक्यहरू निर्माण गर्दाखेरि क्वेसन बनाउँदाखेरि चाहिँ निका, बनिका, सुम्निकाको चाहिँ हामीले प्रयोग गर्छौँ। जस्तो अब जवाब दिँदाखेरि चाहिँ म भात खान्छु भन्ने भयो, अनि तपाईँ के खानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ वर्तमान कालका क्वेसनहरू बनाउँदाखेरि सामान्य वर्तमान कालका क्वेसनहरू जुन चाहिँ बनिका त्यसै गरी सुम्निकाको प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यसै गरी जो यो इन्फर्मल छ, तल सायद छ होला, यो इन्फर्मलमा चाहिँ अब सेम पछाडि जस्ताको तस्तै क्वेसन मार्क राखिदियो भने क्वेसन बनिहाल्छ। अब यहाँ सुरुमा हेरौँ, बनिदा सुम्निदाको बारेमा यहाँ केही कुराहरू दिएको छ। भिएसटीको इन्डिङ स्वर भोबेलमा हुँदा बनिदाको प्रयोग गरिन्छ भने भिएसटीको इन्डिङ व्यञ्जन कन्सोनेन्टमा हुँदा सुम्निदाको प्रयोग गरिन्छ। यो कुरा चाहिँ सबैजनालाई थाहा छ। अब भिएसटी भनेको क्रिया भनेको जस्तो खानु, जानु, बस्नु, गर्नु, अनि अध्ययन गर्नु, यी पढ्नु, धेरै क्रियाहरू चाहिँ हामीले जुन अध्ययन गरेका छौँ, जो क्रियामा चाहिँ पछाडिको दालाई नेपाली भाषामा नुलाई हटाएर खानुलाई चाहिँ खान्छु बनाए जस्तै सेम कोरियन भाषामा पनि क्रियाको अन्त्यमा दा हुन्छ। दालाई हटाइसकेभन्दा पछाडि फाच्छिम छ भने चाहिँ सुम्निदा प्रयोग गर्नुपर्छ, फाच्छिम छैन भने बनिदा प्रयोग गर्नुपर्छ। मैले बेला बेलामा भन्दै आएको छु, यो कुरा सबैजनालाई थाहा छ। जुन चाहिँ फाच्छिम छैन भने चाहिँ बनिदा लगाउनु पर्यो, फाच्छिम छ भने सुम्निदाको प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। अनि त्यसै गरी अर्को शब्दमा भन्ने हो भने भन्ने छ यहाँ, अर्को शब्दमा भन्ने हो भने भिएसटीको अन्तिममा फाच्छिम छ भने फाच्छिम हुँदाखेरि चाहिँ सुम्निदाको प्रयोग गरिन्छ र भिएसटीको अन्तिममा फाच्छिम नहुँदा बनिदाको प्रयोग गरिन्छ। अब लास्टमा दालाई हटाउनु पर्यो, दालाई हटाइसकेभन्दा पछाडि हामीले बाँकी रहेको भागलाई हेर्नु पर्यो। अब बाँकी रहेको भिएसटीमा दालाई हटाइसकेभन्दा पछाडि बाँकी रहेको भागमा फाच्छिम छ भने त्यस्तो अवस्थामा चाहिँ सुम्निदा जोड्नु पर्यो, फाच्छिम छैन भने हामीले बनिदाको प्रयोग गर्नु पर्यो। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब योभन्दा तल चाहिँ केही उदाहरणहरू दिएको छ होला, त्यो उदाहरणहरूतिर जाउँ। अब यहाँ हेरौँ, छेगा भन्छ, जुन चाहिँ छेगा भनेको चाहिँ मैले भन्ने छ, यो जुन छसँग चाहिँ इगा पार्टिकल लगायो भने छेगा बन्छ भन्ने कुरा चाहिँ हामीले अगाडि पार्टिकल सिक्ने बेलामा सिकेका छौँ, अथवा छेगा भनेको मैले हो भन्ने कुरा बुझ्नु। छेगा फाबुल मक्सुम निदा। अब मैले भात खान्छु, मैले भात खान्छु, लास्टमा यो मक्ता छ, यो मक्ता भनेको चाहिँ खानु भन्नेको एउटा क्रिया थियो जुन क्रियाको रूपमा अध्ययन गरेका थियौँ। अब यो मक्तामा चाहिँ पछाडिको दालाई हटाइसकेभन्दा पछाडि भिएसटी मक मात्रै बाँकी रह्यो, जुन मकमा चाहिँ फाच्छिममा तल ग झुन्डेर आयो, त्यही भएर चाहिँ सुम्निदाको प्रयोग गरियो, मक सुम्निदा। मैले भात खान्छु, छेगा भनेको मैले, फाप भनेको भात, मैले भातलाई खान्छु। अब पार्टिकलले कुनै पनि ठाउँमा अर्थ दिनु, अब रुलुल भनेको लाई भनेर पढेका छौँ हामीले, कुनै ठाउँमा पार्टिकललाई चाहिँ कोरियन भाषाका पार्टिकललाई चाहिँ अर्थ पूर्ण बनाउनका लागि अथवा शब्दमा मिठास ल्याउनका लागि, वाक्यमा मिठास ल्याउनका लागि प्रयोग गरिन्छ। कतिपय ठाउँमा यिनीहरूले अर्थ दिन्छन्, कतिपय ठाउँमा चाहिँ अर्थ नदिन पनि सक्छन् भन्ने कुरा पनि हामीले अध्ययन गरेका छौँ। अब त्यसैले चाहिँ छेगा भनेको मैले, फाबुल भनेको भातलाई खान्छु। अब भन्न खोजेको के हो भन्दाखेरि मैले भात खान्छु भन्न खोजेको। सेम यसैलाई यहाँ छनुन फाबुल मक्सुम निदा, म चाहिँ भात खान्छु। अब म चाहिँ भात खान्छु भन्नु र मैले भात खान्छु भन्नु एउटै हो, सेम। अब लास्टमा यहाँ के दिएको छ भन्दाखेरि म भात खान्छु भन्ने छ। यसरी बुझ्ने, छेगा फाबुल मक्सुम निदा, मैले भात खान्छु, छेगा भनेको मैले, फाबुल भनेको भातलाई, मक्सुम निदा खान्छु। अनि यहाँ दोस्रो वाक्यमा चाहिँ म चाहिँ भात खान्छु भनेर भनेको छ, छनुन फाबुल मक्सुम निदा। अब मैले भात खान्छु भन्नु र म चाहिँ भात खान्छु भन्नु अथवा म भात खान्छु भन्नु एउटै हो, वाक्यको अर्थ तात्पर्य भन्न खोजेको वाक्यले चाहिँ सेम हो। त्यही भएर लास्टमा चाहिँ म भात खान्छु भनेर भनेको छ। जुन अगाडिको लागि चाहिँ यहाँ टिप्दै जाने, स्क्रिनसट गर्दै थाहा पाउँदै जाने, यो भन्नुको मतलब चाहिँ मैले भात खान्छु हो। अब यहाँ छनुन फाबुल मक्सुम निदा भनेको चाहिँ छ भनेको म हो, नुन भनेको चाहिँ हो अर्थ लगाउँदाखेरि। अब यो नुनको अर्थ नलगायो भने जुन पार्टिकलको अर्थ लगाउँदा पनि हुन्छ नलगाउँदा पनि हुन्छ भन्ने हिसाबले पनि अध्ययन गरेका छौँ हामीले। सकेसम्म पार्टिकलले अर्थ दिन्छ भने त्यस्तो ठाउँमा अर्थ लगाउँदा चाहिँ राम्रो, नलगाउनु भन्दा अर्थ लगाएको राम्रो। छनुन फाबुल मक्सुम निदा भन्छ। अब यो नुनको कुनै पनि अर्थ नलगाएर म भात खान्छु बनाएको हो, तर यसलाई चाहिँ म चाहिँ भात खान्छु भन्दा पनि फरक चाहिँ केही पनि पर्दैन। अनि त्यसै गरी चाहिँ यहाँ छेगा छिबे खाम्निदा, सबभन्दा पहिला त पार्टिकल बुझेको हुनु पर्यो। अब वाक्य निर्माण गर्दाखेरि हामीले बोलीचालीमा चाहिँ वाक्यहरू निर्माण गर्दाखेरि चाहिँ मिनिङ थाहा हुनु पर्यो। फर्स्टमा त मिनिङभन्दा पछाडि पार्टिकल बुझेको हुनु पर्यो, अनि मात्र टेन्स बुझ्न सकिन्छ। फेरि केही कुरा पनि बुझेको छैन भने समस्या हुन जान्छ। जस्तो अब यहाँ छेगा छ, छेगा भनेको मैले भइहाल्यो, स्पेस हुनुपर्ने एउटै ठाउँमा लेखेको छ, ठिकै छ, बुझ्नु होला। छेगा भनेको मैले, अनि त्यसै गरी छिबे, छिबे भनेको घरमा, खाम्निदा भनेको जान्छु। अब मैले घरमा जान्छु नेपालीमा बुझ्दाखेरि त यो अलिकति वाक्य नमिलेको जस्तो हुन्छ, तर कोरियन भाषामा छेगा भन्दा पनि यहाँ खासमा छनुन हुनुपर्ने, ठिक छ। अब छेगा जुन पार्टिकलको यहाँ अर्थ लागेन, अब त्यो बुझ्नु पर्यो, पार्टिकलको अर्थ नलगाउने। अब म घरमा जान्छु हुने भयो, छिप स्थानसँग चाहिँ मा भन्दाखेरि ए पार्टिकल लगाउने, जुन ए भन्दा पछाडि खादा ओदा मात्रै आउँछ भन्ने हिसाबले पनि मैले सिकाएको छु। छेगा छिबे खाम्निदा म घरमा जान्छु, अथवा छनुन छिबे खाम्निदा म चाहिँ घरमा जान्छु भन्ने छ। अब यो म घर जान्छु मात्र किन लेखेको हो भन्दाखेरि मैले पार्टिकल पढाउँदाखेरि पनि तपाईँहरूलाई राम्रोसँग भनेको छु, पार्टिकलको अर्थ नलागे पनि, अर्थ नलगाए तापनि, जुन अर्थ नदिए पनि पार्टिकललाई कर्तासँग, स्थानसँग, त्यसै गरी चाहिँ वस्तुहरूसँग अनिवार्य रूपमा पार्टिकलको प्रयोग गर्नुपर्छ भन्ने कुरा सबैजनालाई थाहा छ। अब यहाँ छनुन भनेको म चाहिँ, छिबे भनेको घरमा, खाम्निदा भनेको जान्छु। अनि म चाहिँ घरमा जान्छु भन्दा पनि सेम हो। अब म घर जान्छु भन्नु पनि एउटै हो, वाक्यले भन्न खोजेको अर्थ एउटै हो। त्यही भएर चाहिँ अब यहाँ नुनको पार्टिकलको अर्थ नलगाएर, त्यसै गरी एको अर्थ नलगाएर म घर जान्छु भन्न खोजेको, तर म चाहिँ घरमा जान्छु भन्दा पनि केही फरक परेन। अब तल हेरौँ, यहाँ माथिकै कुराहरू दिएको छ, मैले सबै भनिसकेको छु। यहाँ मक्ता खानु, जुन चाहिँ मक्ता भनेको एउटा क्रिया हो, मक्ता क्रिया हो। भवमा दा हटाउँदा, अब यो मक्तामा चाहिँ लास्टको दा हटाउँदाखेरि मक भई अन्तिम अक्षर ग फाछिम वा फाइनल कन्सोनेन्टको रूपमा भएकाले सुम्निदाको प्रयोग भई मकसुम्निदा भएको हो भन्ने छ। बुझ्नु पर्यो के मक्तामा क्रियाको दालाई चाहिँ हामीले टेन्समा प्रयोग गर्दाखेरि बनिदा सुम्निदा अथवा कुनै पनि फर्मुलामा लिँदाखेरि जुन पछाडिको दालाई हटाउनुपर्छ, बाँकी रहेको भागमा चाहिँ फाछिम छ भने सुम्निदा, फाछिम छैन भने बनिदा लाग्ने हो। त्यही भएर चाहिँ दालाई हटाउँदा मक बाँकी रह्यो। अब मक्तामा चाहिँ फाछिम छ भने सुम्निदा प्रयोग गर्ने भनेका छौँ, यसमा सुम्निदा जोडियो, त्यही भएर चाहिँ मक सुम्निदा भएको हो भन्ने कुरा छ। भने अब यहाँ दोस्रो, भने दोस्रोमा खादा जानु, जुन खादा भनेको एउटा क्रिया हो। खादा जानु भवमा दा हटाउँदा खाको इन्डिङमा आस्वरमा भएको हुँदा बनिदाको प्रयोग भई खाम्निदा भएको हो भन्ने कुरा छ। अब यसमा नबुझ्ने कुरा चाहिँ के कुरा केही पनि छैन। सबभन्दा अब यहाँ फाछिम छ छैन त्यति मात्र हेर्ने। अब खादामा अथवा भोवेल इन्डिङ हुँदा, कन्सोनेन्ट इन्डिङ हुँदा, अब कन्सोनेन्ट भनेको चिन्नु पर्यो। कन्सोनेन्ट भनेको गणदरहरू हुन्, गणदरमा इन्डिङ भएको छ भने सुम्निदा प्रयोग गर्नु पर्यो। भोवेल भनेको आया अय हुन्, आया अयमा चाहिँ इन्डिङ भएको छ भने बनिदा प्रयोग गर्नु पर्यो, सिद्धियो। अब यो खादा छ, खादा भनेको जानु, भवमा दा हटायो, दा हटाउँदाखेरि भिएसटी चाहिँ अथवा धातु खा मात्रै बाँकी रह्यो। अनि लास्टमा खाको गको लास्टमा आ छ, आ भनेको स्वरवर्ण हो, स्वरवर्ण हुँदाखेरि हामीले बनिदाको प्रयोग गऱ्यौँ, जुन चाहिँ प्रयोग भई खाम्निदा भयो। अब ब चाहिँ सूत्रको ब आधी छ, त्यही भएर यो बलाई चाहिँ खाको तल जोड्ने दियौँ, त्यति मात्र हो फरक। अथवा सामान्य हिसाबले बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यति मात्र बुझ्ने, भिएसटीको अन्त्यमा अथवा क्रियाको दालाई हटाइसके भन्दा पछाडि बाँकी रहेको भागमा फाछिम छ भने सुम्निदा लगाउने, फाछिम छैन भने बनिदा लगाउने, सिद्धियो। अब जस्तै यहाँ अर्को दिएको छ, यहाँ केही क्रियाहरू छ।
मेरो कपडा सिद्धियो।
इत्ता भन्ने छ, यो इत्ता भनेको हुनु हो, इत्ता भनेको हुनु। इसुम्निदा भनेको यो इत्तामा फेरि इसुम्निदा लगायो भने यसको अर्थ चाहिँ फेरि छ भन्ने हुन्छ है। इसुम्निदा भनेको चाहिँ छ हो। अनि त्यसै गरी चाहिँ यहाँ अर्को छ हादा। हादामा दालाई हटाउँदाखेरि चाहिँ अब यहाँ इत्तामा दालाई हटाउँदाखेरि इत बच्यो, जुन फाछिममा स छ, इसुम्निदा भयो। अब यो हादामा जुन हादा छ, यो हादामा चाहिँ दालाई हटाउँदाखेरि हा मात्रै बाँच्यो। हा हुँदाखेरि चाहिँ हा मात्र बाँकी रहँदाखेरि फाछिम छैन, त्यही भएर हाम्निदा भयो। त्यसै गरी सेम सादाबाट साम्निदा, फोदाबाट फोम्निदा, यति मात्र हो। माथि इत्तामा फाच्छिम छ भने सिधै पछाडि सुम्निदा जोडिदिने, फाच्छिम छैन भने बनिदा, बलाई चाहिँ तल जोड्याउनु पर्छ निदा। अनि यो चाहिँ हाप्निदा हुँदैन है फेरि, जुन यो कुरा चाहिँ बुझ्नुपर्छ। बसँग दायाँतिर न क्रस भयो भने बको उच्चारण म गर्नुपर्छ भनेर हामीले पहिले पढेका छौँ। अनि अर्को कुरा यहाँ स छ, ससँग दायाँतिर स के बुझ्नु पर्यो भन्दाखेरि जस्तो एउटा गमा अर्को ग जोडियो भने क बन्छ, ग प्लस ग। हामीले मिक्स कन्सोनेन्ट पढेका छौँ, जुन चाहिँ मिश्रित व्यञ्जन पढेका छौँ। ग प्लस ग जोड्दाखेरि चाहिँ इक्वल टु क हुन्छ, जुन दुईवटा गलाई संयोजन गरेर मिश्रित व्यञ्जन क निर्माण गरेका थियौँ। त्यसै गरी चाहिँ हामीले बमा ब जोडेर प, दमा द जोडेर द जोडेर त, अनि त्यसै गरी चाहिँ समा स जोडेर स, जमा ज जोडेर च निर्माण गरेका थियौँ। जुन मिश्रित व्यञ्जनमा जुन जुन क्रस हुँदाखेरि सेम त्यही उच्चारण हुन्छ। अब यहाँ फाच्छिममा यो स आइसके भन्दा पछाडि एउटा ससँग अर्को स जोडेर स नै हुन्छ। यो इत्सुम निदा हुँदैन कि इस्सुम निदा उच्चारण गर्ने यसको चाहिँ। र अनि ग र ग यदि फाच्छिममा ग आएर दायाँतिर ग आयो भने तलको गको पनि क उच्चारण गर्छौँ, दायाँतिरको गको पनि क उच्चारण गर्छौँ, दुइटैको क उच्चारण गर्छौँ। द दसँग ठोकियो भने त उच्चारण गर्छौँ, ब बसँग ठोकियो भने प उच्चारण गर्छौँ, त्यसै गरी ज जसँग ठोकियो भने च उच्चारण गर्छौँ। यति कुरा थाहा पाउने यो सबैजनालाई थाहा छ। अब इन्फर्मलमा जान्छौँ तल। यहाँ इन्फर्मलमा के भन्छ भन्दाखेरि भिएसटी प्लस आ अथवा अ अथवा य भन्दा पछाडि प्लस you, जुन चाहिँ कस्तो अवस्थामा आयो राख्ने, कस्तो अवस्थामा अयो राख्ने, कस्तो अवस्थामा ययो राख्ने, हिजो मैले यसको बारेमा सबै डिटेल भनिसकेको छु। हिजो त्यतिमा मात्रै हाम्रो क्लास गएको थियो। अब यहाँ के छ भन्दाखेरि इन्फर्मल जुन चाहिँ अर्थ चाहिँ बनिदा सुम्निदाको जस्तै हो। बनिदा सुम्निदाको पनि छ, छु, छिन, छे, नु हुन्छ। अब यो आयो, अयो, ययो को पनि छ, छु, छिन, छन्, छे, नु हुन्छ भन्ने चाहिँ दुइटैको अर्थ सेम हो। जुन आभन्दा पछाडि यो छुट्टा छुट्टै लेख्नुको कारण के हो भन्दाखेरि यहाँनिर आ प्लस यो आयो हो, अ प्लस यो अयो हो, य प्लस यो ययो हो। अब यहाँ चाहिँ के भन्छ इन्फर्मलमा चाहिँ के भन्छ यता हेरौँ। भिएसटी को एन्डिङ ओ र आमा भए आयो, ओ र आमा भए आयो, तर कस्तो तरिकाले आयो राख्ने भन्ने कुरा पनि मैले भनिसकेको छु हिजो। जुन चाहिँ भिएसटी को इन्डिङमा आ छ भने पछाडि यो मात्रै राख्ने, अनि ओमा इन्डिङ छ भने यदि भिएसटी को इन्डिङ ओमा छ भने त्यस्तो अवस्थामा पछाडि कन्सोनेन्ट अलाई हटाइदिने र पछाडिको भोवेल आ र यो मात्रै जोड्ने। अनि फाच्छिम ओ सँग फाच्छिम छ, आसँग फाच्छिम छ भने पुरै आयो जोडिदिने भनेर यसको बारेमा मैले हिजै भनिसकेको छु। जुन चाहिँ को प्रयोग गरिन्छ भन्छ भिएसटी को एन्डिङमा ओ र आमा भए आयोको प्रयोग गरे हुन्छ भने भिएसटी को एन्डिङ उ अ उ उ अ दिएको छ यहाँ, उ उ अ र फाच्छिममा भए अयो र भिएसटी को इन्डिङ इ र यमा भए ययो ययो हुन्छ। अझ सरल रूपमा भन्दा भिएसटी को इन्डिङ आ र ओमा हुँदा, आ र ओमा हुँदा आयो, इ र यमा हुँदा ययो, बाँकी अन्य सबै अवस्थामा चाहिँ अयोको प्रयोग गरिन्छ भन्ने कुरा छ। जुन मैले हिजो यसको बारेमा सबै कुराहरू भनिराखेको छु। यो भन्दा पनि स्पष्ट तरिकाले मैले हिजो सबै कुराहरू तपाईहरुलाई चाहिँ जानकारी गराइसकेको छु। सबैजनालाई चाहिँ यो कुरा बुझ्नु भएको छ होला जस्तो लाग्छ। बुझेको छैन भने पनि एकचोटि फेरि बुझ्न ट्राई गर्ने। भिएसटी को एन्डिङ ओमा आमा हुँदाखेरि आयो, ओ आ, ओ आसँग फाच्छिम छ भने पनि आयो जोड्ने हो है त। जुन आमा छ भने पछाडि यो मात्रै जोड्ने, ओमा छ भने यो अलाई कन्सोनेन्ट अलाई हटाइदिने, पछाडि भोवेल आसँग यो जोड्ने। अनि त्यसै गरी चाहिँ ओसँग फाच्छिम आसँग फाच्छिम छ भने पुरै आयो जोडिदिने। यो जति लेखेको यहाँनिर आयो छ यो पुरै आयोलाई जोडिदिनु पर्छ। अनि त्यसै गरी चाहिँ इ र य, अब यो इ र य भन्ने छ, यो इ र यमा हुँदाखेरि चाहिँ य यो जोड्नुपर्छ हामीले। फेरि इ आएर फाच्छिम, य आएर फाच्छिम छ भने फेरि अयो जोड्नुपर्छ हामीले। इ र यमा मात्रै हुनु पर्यो। जस्तो खारु छिदा खारुछि भयो भिएसटी, अनि त्यसै गरी मासिदा मासी भयो भिएसटी। इ र यमा मात्र छ भने ययोको प्रयोग गर्ने हो। जस्तो अब यहाँ ई छ, यो ईलाई ईमा एन्डिङ हुँदाखेरि चाहिँ ईलाई हटाइदिने, ईलाई यमा परिणत गर्ने अनि यो यसँग पछाडि यो जोडिदिने, अनि यमा यदि भिएसटी को एन्डिङ छ भने पछाडि यो मात्रै राख्ने भनेर मैले यसको बारेमा पनि हिजो भनेको छु। अनि त्यसै गरी लास्टमा चाहिँ यहाँ अझ सरल रूपमा भन्दा भिएसटी को एन्डिङमा ओ आ हुँदा आयो, अनि इ र यमा हुँदा यो, बाँकी अन्य अवस्थामा अयोको प्रयोग हुन्छ भनेर भनेको छ। अब योभन्दा अरू सबै अवस्थामा चाहिँ हामीले हादा र थोइदा भन्दा बाहेक है त, फेरि हादामा त फेरि हेयो हुन्छ, थोइदामा थोइयो हुन्छ, अन्य सबै अवस्थामा चाहिँ हामीले अयोको प्रयोग गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ। तर हादामा हुँदा हेयो अनि थोइदामा हुँदा थोइयोको प्रयोग हुन्छ भन्ने छ। फेरि अगाडितिर जान्छौँ। जस्तै अब यहाँ हेर्नु, यहीँ छ खादा छ, खादाको खायो, किनकि आमा एन्डिङ हुँदाखेरि पछाडि यो मात्रै थप्ने भनेको छु मैले। अब यहाँ फोदा छ, ओमा एन्डिङ हुँदाखेरि फयो सिधै, जुन अव्यञ्जनलाई चाहिँ हटाइदिने, आयोको अव्यञ्जनलाई हटाइदिने, पछाडि आयो भनेको यो हो। यति आयो मध्ये हामीले ओमा एन्डिङ छ भने भोबेल आ मात्र लेख्ने, पछाडि यो जोडिदिने जुन ओमा एन्डिङ छ भने। अनि त्यसै गरी अब अन्य अवस्थामा आसँग फाच्छिम ओसँग फाच्छिम छ भने त पुरै राख्ने हो। जस्तो अब यहाँ चाहिँ दुईटा मात्र दिएको छ, अनि जस्तो बुझ्दाखेरि यहाँ थात्ता मैले हिजै भनिसकेको छु, सबजनालाई थाहा छ यो थात्ता छ। अब यो के भयो, भिएसटी निकाल्दाखेरि थात भयो, जुन माथि आ छ, दमा आ छ, थामा आ छ, आसँग फाच्छिम आयो, आसँग फाच्छिम छ भने पुरै आयो जोडिदिने, केही समस्या भएन, थादा आयो भयो। अनि सेम ओ आएर फाच्छिम छ भने पनि सेम त्यही हो। जस्तै छोप्ता, छोप्ता भनेको साँगुरो हुनु, टिप्दै जाने है, फेरि यो सबै लेख्न सम्भव पनि हुँदैन। छोप्ता छ, भिएसटी निकाल्नु पर्यो भने छोप हुन्छ, छोप हुन्छ। अब ओ इन्डिङ ओ आएर फाच्छिम छ भने त्यस्तो अवस्थामा पनि हामीले पुरै यो जोडिदिने हो, सिद्धै हो। यति कुरा भयो। अनि यहाँ अब मक्ता छ, मक्तामा म गयो, देखिराख्नु भएको छ यहाँ मक्ता छ, भिएसटी निकाल्दाखेरि मक भयो। अब अ आएर फाच्छिम छ भने म गयो। अनि त्यसै गरी चाहिँ यो मासिदा छ, मासिदामा चाहिँ मासी भिएसटी हुन्छ, जुन इलाई हटाइदिने, यो जोडिदिने। इमा एन्डिङ छ भने त्यस्तो अवस्थामा इलाई फालिदिने अनि यो जोड्ने, जुन चाहिँ अगाडिको कन्सोनेन्ट अलाई हटाएर यो जोड्नु पर्यो। ल अब तल के छ हेरौँ। अनि यतापट्टि छ फेउदा, फेउदा भनेको चाहिँ सिक्नु हो, खारुसिदा भनेको सिकाउनु, अरूलाई सिकाउने कुरा भयो, फेउदा भनेको चाहिँ आफूले सिक्नु हो। अब फेउदामा दालाई हटाइदिउँ, फेउ मात्र बाँकी रहन्छ, फेउ बाँकी रहन्छ। अब उसँग छ भने हामीले, अनि अर्को कुरा यहाँनिर म थोरै अझै स्पष्ट पारिदिन्छु, केही कुरा कसैलाई केही समस्या छ भने म एकचोटि फेरि क्लियर गरिदिएँ। जस्तो मानौँ यहाँ सेम माथिको नियमलाई चाहिँ तपाईँले आयो बुझ्नुभयो भने सबै कुरा बुझिहाल्नुहुन्छ सकभर त। जुन आयोमा यदि आमा इन्डिङ छ भने यो मात्र राख्ने भने जस्तै यदि यो सदा भन्ने क्रिया छ, मैले हिजै भनेको छु सदा भनेको उभिनु, स छ भिएसटी, अमा इन्डिङ छ भने पछाडि यो मात्रै राख्ने स यो। अब हामीले जुन माथि यदि भिएसटी को इन्डिङ ओमा छ भने कन्सोनेन्ट अलाई हटाएर चाहिँ भोबेल आसँग यो जोडेका थियौँ, किन ओ र आ मिलेर वा स्वर वर्ण बन्छ। अब जस्तो मानौ यहाँ फेउ भन्ने छ, फेउदा, फेउदा भाँड चाहिँ फेउ भन्ने छ। अब यो ओमा इन्डिङ हुँदाखेरि चाहिँ भोबेल आसँग यो जोडेका थियौँ, अब उमा इन्डिङ हुँदाखेरि चाहिँ भोबेल असँग, सरी भोबेल अ अनि यो अगाडिकोलाई चाहिँ हटाइदिने, अगाडिको कन्सोनेन्ट अलाई यो अयोको अगाडिको कन्सोनेन्ट अलाई हटाइदिने अनि अयो जोडिदिने। अब त्यही भएको कारणले चाहिँ यहाँ फेउ अयो भएको, यो उमा अ यो जोडेर के भयो। अनि त्यसै गरी चाहिँ यो सुधा भन्ने छ, यहाँ अर्को छ। सुधा भनेको लेख्नु, यसको तितो हुनु अथवा प्रयोग गर्नु सबै कुराहरू हुन्छ। जुन सुधामा चाहिँ यो सयो हुन्छ, जुन सुधा चाहिँ ऊ फुलग्युचिक क्रियामा पर्छ। यसको बारेमा चाहिँ हामी टेन्स पढिसके भन्दा पछाडि फुलग्युचिक हेर्छौँ, जुन चाहिँ हामीले उलाई हटाउनु पर्छ। अनि उलाई हटाइसके भन्दा पछाडि यहाँ सुमा जुन उमा चाहिँ अ जोड्दाखेरि कुनै पनि स्वरवर्ण निर्माण हुँदैन, त्यही भएर चाहिँ यो हटाउने एउटा कोरियन भाषाको अपवादको नियम छ। यसको बारेमा पछाडि जान्छौँ हामी। अनि यो आफुदा भन्ने छ, आफुदाको चाहिँ आफायो भएको छ। यो कुराहरू चाहिँ यो दुईटा चाहिँ हामीले पछाडि सिक्छौँ, यसलाई चाहिँ अहिले बुझ्नुहुन्न तपाईँहरू। ल, यस्तो तरिकाले बुझ्ने। अनि सेम माथिको जस्तै जुन ओ र आ आएर फाच्छीमा आयो भने आयो राखे जस्तै, अब उ त्यसै गरी उ अ अथवा अन्य ओ आ फाच्छिमभन्दा बाहेक, ओ आ फाच्छिमभन्दा बाहेक जतिसुकै फाच्छिम आओस् सबैमा अयो राख्ने हो। यति कुरा बुझ्नु पर्यो। जुन ओ र आ, ओ आएर फाच्छिम आयो, अनि त्यसै गरी चाहिँ ओ आएर फाच्छिम, आएर फाच्छिम आयो भने आयो जोड्ने। ओ फाच्छिम र आ फाच्छिम भन्दा बाहेक अन्य जुनसुकै स्वरवर्ण आएर फाच्छिम आयो भने सबैमा अयो, आँखा चिम्लेर पुरै अयो जोडिदिने। जस्तो अब यहाँ एक दुईवटा लेखेर हेर्छु, लेखेर हेरौँ। जस्तो अब मानौँ यहाँ मुत्ता छ, मुत्ता छ, मुत्ता भनेको सोध्नु हो। अब उ आयो यहाँ, सिधै मुदयो, मुदयो। तर यो मुदयो भयो भने चाहिँ यसको अर्थ चाहिँ गाड्नु हुन्छ है। फेरि मुत्तामा चाहिँ मुरयो हुन्छ, जुन चाहिँ दललाई रमा परिणत गर्ने एउटा चाहिँ नियम छ, जुन हामी पछि सिक्छौँ द फुलग्युचिकमा। अब मुत्ता भनेको चाहिँ यो मुत्ता भनेको गाड्नु पनि हो, अनि मुदयो भनेको चाहिँ गाड्छु। मुत्ता भनेको गाड्नु अथवा सोध्नु पनि हो, तर मुत्तामा चाहिँ हामीले आयो अयो जोड्दाखेरि सोध्नुमा चाहिँ मुरयो हुन्छ, तर गाड्नुमा चाहिँ मुदयो नै हुन्छ। यति कुरा बुझ्ने। अनि त्यसै गरी जस्तो मानौँ यहाँ इक्ता छ, इक्ता भन्ने क्रिया छ, दा हटाउँदाखेरि यसको भिएसटी इक हुन्छ। अब यहाँ चाहिँ जुनसुकै मैले के भने, यदि भिएसटी को इन्डिङमा जुन भिएसटी छ, भिएसटीमा ओ र ओ फाच्छिम र आ फाच्छिम आयो भने मात्र पछाडि आयो जोड्ने, अन्य सबै अवस्थामा जुनसुकै स्वरवर्ण आएर तल फाच्छिम आयो भने सबैमा आयो। अब यहाँ इक्ता छ, इक्तामा इल गयो, इल गयो हुने भयो। किन भयो? जुन इ आएर फाच्छिम आयो। तर इमा मात्रै थियो भने के राख्थ्यौँ हामी? ययो राख्थ्यौँ। तर इ आएर फाच्छिम आयो भने पनि इल गयो नै प्रयोग गर्छौँ। सिद्धो। यस्तो तरिकाले जुन अब यहाँ सुइदा छ अर्को, ल मानौँ सुइदा भनेको आराम गर्नु हो। अन्य सबै अवस्थामा चाहिँ अयो राख्ने मैले भनिसकेँ। अब सुइदा छ, यसको भिएसटी, सुइदा भनेको आराम गर्नु हो, लेख्दै जाने, नेपालीमा लेखिराखेको छैन मैले। अब यसको भिएसटी निकाल्दाखेरि चाहिँ सुई हुन्छ। अन्य सबै अवस्थामा मैले के राख्ने भनेको छु? अयो। तर हादा र थुइदा भन्दा बाहेक, फेरि हादामा पनि फेरि पछाडि अयो लगाएर हुँदैन, फेरि हादामा चाहिँ हेयो बनाउने, अनि त्यसै गरी चाहिँ थोइदामा चाहिँ थोयो बनाउने, अनि त्यसै गरी नेदामा नेयो भन्ने पनि हुन्छ। त्यो पछि बिस्तारै बिस्तारै आफै थाहा पाइहाल्नुहुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसको बारेमा योभन्दा अरू विस्तृत त्यस्तो केही पनि छैन। यति कुरा बुझ्नुभयो भने एकदम पर्फेक्ट। अभ्यास गरेर हेर्ने हो। फेरि अहिले बुझे जस्तो लाग्छ, फेरि भोलि पर्सि दुई दिन नहेऱ्यो भने फेरि बिर्सिन्छ। मैले के के भनेको छु भोलि हेर्ने, सकेसम्म त ग्रुपमा पठाउने, अनि त्योभन्दा पछाडि केही समस्या भयो भने फेरि छलफल गरौँला। तर हुँदैन समस्या, यति धेरै भन्दा भन्दै पनि समस्या भयो भने चाहिँ केही न केही गडबड छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है फेरि। ल, अगाडितिर जान्छौँ। अब योभन्दा तल के छ हेरौँ। यहाँ भिएसटीको इन्डिङ, यहाँ भिएसटीको इन्डिङ स्वर भोवेलमा भएको हुँदा अयो लाग्नुपर्ने हुन्छ, तर उ र अ जोड्दा मिश्रित भोवेल नबन्ने हुँदा उलाई समेत हटाएर कन्सोनेन्टमा सोझै अ लगाएर सयो बनाएको छ भने दोस्रोमा अघिल्लो भोवेलसँग जोडेर आफायो बनाएको छ भन्ने हो। यसको बारेमा स्पष्ट तरिकाले हामी छुट्टै क्लास लिन्छौँ, यो चाहिँ अहिले यसतिर नलाग्नु, अहिले यतातिर लाग्यो भने फेरि बुझेको कुरा पनि जान्छ, यो छोडिदिनु अहिले, बाँकी कुराहरू योभन्दा पछाडि हामी यही विषयमा अध्ययन गर्छौँ। अब यहाँ त्यसै गरी थाछिदामा थाछे हो जुन भनिसकेको छु मैले। अब थाछिदा भनेको चोट लाग्नु हो, इन्डिङ जुन भिएसटी यो क्रियाको दालाई हटाइसकेभन्दा पछाडि भिएसटी थाछी रह्यो, ई छ भने चाहिँ यो जोड्ने भनेर भनिसकेको छु। खारुछिदामा खारुछे हो, यसमा समस्या छैन। फेरि माथि ई आएर फाछीमा आउँदाखेरि के जोड्नु पर्दो रहेछ, अयो जोड्नु पर्दो रहेछ। यो कुरा चाहिँ मैले माथि नै भनिसकेँ। ई र यमा मात्रै हुनु पर्यो, ईमा छ भने ईलाई हटाउने यो जोड्ने, अनि यमा छ भने सिधै पछाडि यो मात्रै राखिदिने, सिद्धो। अब यहाँ त वाक्य बनाउँदा अब वाक्यहरू चाहिँ फर्मल इन्फर्मल, फर्मल भनेको बनिदा सुम्निदा, इन्फर्मल भनेको आयो भयो, यति कुरा हो, सक्यो। अब यहाँ चाहिँ छनुन हाक्योने हाक्कोने खाम्निदा भन्छ। छनुन भनेको चाहिँ म चाहिँ, छसँग छ भनेको म, नुन पार्टिकल लागेर म चाहिँ, अनि त्यसै गरी हाक्कोन भनेको चाहिँ इन्स्टिच्युट, इन्स्टिच्युटलाई चाहिँ कोरियन भाषामा हाक्कोन भन्छ। खाम्निदा भनेको जान्छु अथवा जान्छ। अब यहाँ अगाडि म भएको भएर जान्छु भन्ने भयो, ऊ भएको भयो भने जान्छ हुने थियो। जुन पछाडिको जान्छ, जान्छु, जान्छन् कस्तो अवस्थामा लगाउँछौँ हामी, अगाडिको कर्ता के छ त्यो अनुसार चाहिँ पछाडिको हामीले अर्थ लगाउँछौँ। यहाँ म छ पछाडि जान्छु भयो, ऊ छ भने यहाँ जान्छ हुने थियो, अनि उहाँ भन्ने कर्ता हुनुहुन्थ्यो भने यहाँ जानुहुन्छ, अनि उनी छिन् भने जान्छन्। यस्तै तरिकाले चाहिँ लगाउनु पर्ने हो। जुन नेपाली भाषाका वाक्यहरूमा अगाडिको कर्ताले पछाडिको इन्डिङलाई फरक बनाउँछ, तर कोरियन भाषामा कर्ता जुनसुकै भए पनि पछाडिको इन्डिङ सेम हुन्छ। म भए पनि खाम्निदा, अनि ऊ भए पनि खाम्निदा, उनी भए पनि खाम्निदा, सबै कर्तामा चाहिँ कर्ताले पछाडिको इन्डिङलाई केही फरक पार्दैन। यो मैले अगाडिदेखि भन्दै आएको छु। जुन अब यहाँ अर्को छ छनुन भन्ने छ, छनुन हाक्कोने खायो। अब अगाडिको त सेम भइहाल्यो, हामीले अगाडिको वाक्यमा पनि फर्मल वाक्यमा पनि देख्यौँ। छनुन भनेको म चाहिँ हो, हाक्कोने भनेको चाहिँ हाक्कोन भनेको चाहिँ इन्स्टिच्युट, खादाबाट चाहिँ खायो भएको। यदि यहाँ खादामा चाहिँ भिएसटीको एन्डिङ आमा भयो, आमा छ भने यो मात्र जोड्ने, सिद्धो खायो, म चाहिँ इन्स्टिच्युटमा जान्छु। छनुन हाक्कोने खाम्निदा, म इन्स्टिच्युटमा जान्छु। छनुन हाक्कोने खायो, म इन्स्टिच्युटमा जान्छु। दुईटै वाक्यको अर्थ सेम हो, केही पनि फरक छैन यसमा। तर उच्च आदरार्थी वाक्य अथवा धेरै आदर सम्मान गरेर बोल्नुपर्ने अवस्था छ भने फर्मल गर्ने हो, बनिदा सुम्निदा लगाउने हो। नर्मल्ली बोलीचालीको हिसाबले यो पनि फेरि ठाडो भाषा चाहिँ होइन, आदरार्थी भाषा नै हो, सामान्य आदरार्थी भन्छ। यो चाहिँ ठुला समारोह भाषणहरू जस्ता उच्च सम्मान गर्नुपर्ने ठाउँमा चाहिँ फर्मल बनिदा सुम्निदा प्रयोग गर्ने हो भने सामान्य बोलीचालीमा कुराकानी गर्दाखेरि धेरैजसो इन्फर्मल ल्याङ्ग्वेज प्रयोग गरिन्छ, आयो आयो नै प्रयोग गरिन्छ। अब यहाँ छ रामी, राम भनेको राम भइहाल्यो, ई भनेको चाहिँ इगा पार्टिकलबाट ई भएको यो। अब रामको इन्डिङमा चाहिँ फाछिम छ, फाछिम छ भने ई लगायौँ। अब फाछिम नभएको नाम छ भने फेरि गा लगाउँछौँ। रामी मुल्गनुल साम्निदा, रामी मुल्गनुल साम्निदा भनेको रामले सामान किन्छ, मुल्गन भनेको सामान किन्छ, जुन चाहिँ कर्तासँग पनि पार्टिकल लगाउनुपर्छ, वस्तुसँग पनि पार्टिकल लगाउनुपर्छ, ठाउँसँग पनि पार्टिकल लगाउनुपर्छ। जुनसुकै नाउनमा पनि हामीले पार्टिकल, समय दर्शाउने नाउनहरू छ भने पनि पार्टिकल लगाउनुपर्छ। सबैसँग प्रयोग गर्ने, नाउनसँग प्रयोग गर्ने धेरै पार्टिकलहरू चाहिँ हामीले सिकेका छौँ। अब यहाँ रामसँग कर्तासँग कि इगा लगाउनुपर्छ कि उन्नुन लगाउनुपर्छ भनेर भनेका छौँ। अब वस्तुहरूसँग चाहिँ उल्रुल लगाउनुपर्छ भनेका छौँ। स्थानसँग ए अथवा एस, समयसँग बुथ, धेरै पार्टिकलहरू चाहिँ सिकेका छौँ। अब रामी मुल्गनुल साम्निदा, रामले सामान किन्छ। सेम यस्तै रामी मुल्गनुल यहाँसम्म ठिक छ। सादा भनेको किन्नु हो, सादामा सा भिएसटी भयो धातु, आमा एन्डिङ भयो, यो मात्र थपिदिएको सामान किन्छ। यतापट्टि अर्को छ छे इरुमुन, छे भनेको मेरो, छे भनेको मेरो, छे इरुम भनेको चाहिँ यहाँ मेरो नाम चाहिँ भन्छ। छे इरुम भनेको मेरो नाम, मेरो नाम चाहिँ प्रदीप इम्निदा भनेर भन्छ। मेरो नाम चाहिँ प्रदीप हो भनेर भनेको हो। यो मेरो नाम प्रदीप हो। इम्निदाको बारेमा पढिसकेका छौँ हामीले। इदाबाट इम्निदा, इन्फर्मलमा लिँदाखेरि इए हो, ए हो। अनि छे इरुमुन प्रदीप ए इए हो भन्छ, जुन यसको बारेमा हामीले अगाडि नै पढिसकेका छौँ। इम्निदा, इदाबाट फर्मल इम्निदा, जुन चाहिँ इम्निदा भनेको पनि हो, इएयो भनेको पनि हो नै हो। अब प्रदीपमा चाहिँ फात्सीमा आयो इन्फर्मलमा, फर्मलमा चाहिँ इम्निदा नै प्रयोग गर्ने हो। फात्सी नामको इन्डिङमा फात्सिम हुँदा पनि फात्सिम नहुँदा पनि इम्निदा प्रयोग गर्ने हो। तर यहाँ इन्फर्मलमा चाहिँ फेरि यसमा नाउनको इन्डिङ अनुसार चाहिँ हामीले इएयो एयो लगाउँछौँ, जुन चाहिँ सबैजनालाई थाहा पनि छ होला। अब यहाँ प्रदीपमा चाहिँ तल लास्टमा फात्सिम झुन्डेर चाहिँ इएयो जोडियो। फेरि फात्सिम छैन भने हामीले इन्फर्मलमा के लगाउँछौँ? एयो, एयो जोड्छौँ। अब जस्तो सीता मात्रै छ भने सीता एयो, यस्तो तरिकाले प्रयोग गर्छौँ। सिद्धो। यसमा त्यस्तो समस्या केही पनि छैन। नाउनको इन्डिङमा हेर्ने, इम्निदा लगाउँदाखेरि फात्सिम होस् नहोस् सिधै इम्निदा लगाइदिने, फात्सिम नहुँदाखेरि अब छे इरुमुन सीता एयो। अब यहाँ चाहिँ प्रदीपको ठाउँमा चाहिँ सीता भएको भए सीतामा फात्सिम हुन्थेन, एयो हुन्थ्यो। यो कुरा बुझ्ने, योभन्दा अरू यस्तो त्यस्तो विशेष खासै केही पनि छैन यहाँ। अब तल, अब यहाँ प्रश्नवाचक, हामीले अब वाक्य निर्माण गर्दाखेरि, वाक्य व्यक्त गर्दाखेरि सबै कुराहरू चाहिँ जवाफै दिनुपर्छ, जवाफै जवाफ दिने भन्ने मात्रै पनि हुँदैन। अब अरूलाई सोध्न पनि त सक्नु पर्यो। जस्तो अब यहाँ रामले सामान किन्छ भन्ने छ, अब रामले के किन्छ भन्ने तरिकाले क्वेसन गर्न पनि त जान्नु पर्यो। अनि मेरो नाम प्रदीप हो भन्ने त जवाफ भयो, तपाईँको नाम के हो भनेर पनि त सोध्न जान्नु पर्यो। हो, त्यस्तो तरिकाले अब क्वेसनहरू चाहिँ कसरी बनाउने त्यतातिर जाउँ, प्रश्नतिर जान्छौँ। अब प्रश्नमा चाहिँ केही पनि छैन त्यस्तो, जुन चाहिँ बनिदा सुम्निदाको ठाउँमा बनिका सुम्निका लगाउँछौँ। अनि त्यसै गरी चाहिँ इन्फर्मलमा चाहिँ आयो अयोसँग पछाडि चाहिँ सिधै क्वेसन मार्क राखिदिने, वाक्य निर्माण हुन्छ, सबै कुराहरू भइहाल्छ। ल ओके, अब यहाँ के भन्छ हेरौँ। प्रश्नवाचक रूप भनेर भनेको छ, सिधै हेरौँ प्रश्न कसरी निर्माण गर्ने त्यतातिर। कोरियन भाषामा प्रश्नवाचक रूपमा लैजाँदा भिएसटीको अन्तिममा बनिदा सुम्निदाको सट्टामा बनिका सुम्निकाको प्रयोग गरिन्छ। यति कुरा मात्र बुझ्ने के बुझ्नु पर्यो भन्दाखेरि फर्मलमा है, फेरि इन्फर्मलमा त आयो अयो भन्दा पछाडि सेम आयो अयो राख्ने हो, पछाडि क्वेसन मार्क राखिदिने हो, सिद्धि हो। जुन पछाडि निदा आउँछ भने जवाफ हो भन्ने बुझ्नु पर्यो, जुन चाहिँ निका जोडिएर आउँछ भने पछाडि क्वेसन हो। जुन बनिदाको ठाउँमा बनिका राख्छौँ, सुम्निदाको ठाउँमा सुम्निका राख्छौँ, सेम हो। अब क्वेसन सोद्धाखेरि जस्तो लास्टमा इन्डिङ फाछिमा छैन भने बनिका लगाउनु पर्यो, फाछिम छ भने सुम्निका लगाउनु पर्यो। सेम बनिदा सुम्निदा जस्तै हो, फाछिम भएको ठाउँमा चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ सुम्निका लगाइदिने, फाछिम नभएको ठाउँमा चाहिँ बनिका लगाइदिने, सिद्धो। तल के छ हेरौँ। प्रयोग गरिन्छ भने औपचारिक वाक्यको प्रश्नवाचक रूपमा लैजाँदा साधारण वाक्यको अन्तिममा प्रश्नवाचक चिन्ह मात्र लगाउँदा हुन्छ भन्छ। जुन चाहिँ अब बनिदा सुम्निदाको ठाउँमा फर्मलमा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ एकदमै शिष्ट भएर अथवा कुनै सभ्य ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ क्वेसन गर्दाखेरि, क्वेसन गर्नु पर्दाखेरि बनिका सुम्निका लगाउनु पर्यो। जुन बनिदा सुम्निदाको क्वेसन फर्मल ल्याङ्ग्वेजमा, अब इन्फर्मल सामान्य हिसाबले क्वेसन गर्दाखेरि जुन चाहिँ अब मैले अगाडि आयो अयो कसरी जोड्ने, आ अ य यो कसरी जोड्ने भनेको थिएँ, जुन उत्तर दिँदाखेरि फुल स्टप हुने भयो, अनि त्यसै गरी क्वेसन गर्दाखेरि लास्टमा क्वेसन मार्क हुने भयो, सक्यो। तर बोलीचालीको हिसाबले टोनमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। जस्तो क्वेसन गर्दाखेरि र उत्तर दिँदाखेरि त सेम हुन्छ भन्ने हुँदैन। अब क्वेसन दिँदाखेरि चाहिँ छनुन सिजाङे खाम्निदा नर्मल्ली तरिकाले हुने भयो भने क्वेसन गर्दाखेरि अधि खाम्निका अलिकति उठाएर लास्टको इन्डिङलाई चाहिँ अलिकति उठाएर चाहिँ उचालेर चाहिँ उच्चारण गर्नुपर्छ भन्ने छ। अधि खाम्निका कहाँ जानुहुन्छ, सिजाङे खाम्निदा बजार जान्छु। यस्तो तरिकाले हामीले यसलाई चाहिँ निर्माण गर्न सक्छौँ। ल अब यतापट्टि हेरौँ, क्वेसन छ फर्मल इन्फर्मल। यहाँ अधि खाम्निका भनेर भनेको छ। अधि भनेको कहाँ हो, अब यो मिनिङहरू कतिको पढ्नु भएको छ।
पठाउन त मैले ग्रुपमा पठाइदिएको हो। अधि खाम्निका कहाँ जानुहुन्छ भन्छ। अधि भनेको कहाँ, अब खाम्निका भनेको जानुहुन्छ। अब यो अधि खाम्निका कहाँ जानुहुन्छ मात्रै होइन, जस्तै आफू समानको मान्छे छ भने, तिम्रो घनिष्ठको साथी छ भने कहाँ जान्छौ भन्ने पनि अर्थ हुन्छ। फेरि यसको कहाँ जान्छौ भन्ने तरिकाले पनि सोध्न मिल्यो, जुन अगाडिको कर्ता। अब तपाईँले क्वेसन सोध्ने मान्छे चाहिँ कस्तो खालको छ त्यो अनुसार चाहिँ हामीले बुझ्नुपर्छ यसलाई चाहिँ। सेम अधि खायो, अब अधि भनेको कहाँ हो, खायो त हामीले जवाब दिँदाखेरि पनि प्रयोग गरेका थियौँ, खादाबाट खायो भएको यो। लास्टमा आछ, आछ भने यो मात्र थप्ने, अधि खायो कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको छ। जुन अब लास्टमा क्वेसन मार्क बनायो भने सेम टु सेम जवाब दिने जस्तै जवाबमा चाहिँ एन्डिङमा फुल स्टप, क्वेसन मार्कमा चाहिँ जस्ताको जस्तै क्वेसन मार्क राखिदिने, प्रश्न बनिहाल्छ। अब यहाँ चाहिँ म्यात्सारिम्निका भन्छ। म्यात्सारिम्निका भनेको कति वर्षको हो अथवा कति सालको हो भनेर भन्छ। उमेर सोद्धाखेरि चाहिँ साल भनेको वर्ष हो, म्याथ भनेको कति, म्यात्सारिम्निका कति वर्षको हुनुभयो अथवा कति वर्षको हो भन्दा भन्ने भयो। अनि म्यात्सारियो इम्निका, इम्निदाको क्वेसन सोद्धाखेरि अब यहाँ चाहिँ इन्फर्मलमा चाहिँ जस्ताको जस्तै पछाडि क्वेसन मार्क राखिदिने हो। अब यहाँ सालमा चाहिँ फाच्छिम आयो, फाच्छिम आइसक्यो भन्दा पछाडि यो जोडियो। अब फाच्छिम आएको थिएन भने फेरि यो हुन्थ्यो, सिद्धे कुराकानी। यस्तो तरिकाले हामीले क्वेसन निर्माण गर्न सक्छौँ। ल अब यहाँ केही अभ्यास छ। अब अभ्यासमा तपाईँले गर्नुपर्ने कुराहरू फर्मल इन्फर्मल, जस्तो खाम्निदा खायो। अब यहाँ फर्मल इन्फर्मल क्वेसन सोद्धाखेरि यो खाम्निदालाई चाहिँ क्वेसन, खाम्निदालाई क्वेसन बनाउँदाखेरि लास्टमा निदाको ठाउँमा निका, अब यहाँ खाम्निका बनाउनु पर्यो, खाम्निका। अनि आएको त सेम भइहाल्यो, केही समस्या भएन। ल एउटा दुइटा मैले गरिदिएँ। अब खादा छ, खादामा त अब खाम्निका भइहाल्यो सिधै। लास्टमा क्वेसन सोद्धाखेरि दाको ठाउँमा का जोडिन्छ, यति मात्र फरक हो। अनि इन्फर्मलमा त अब सिधै यो आयो भइहाल्यो, जस्ताको जस्तै यो खायोलाई चाहिँ जस्ताको जस्तै राखिदिने, क्वेसन मार्क राखिदिने। इन्फर्मलमा केही पनि फरक पर्दैन। अब यहाँ दोस्रोमा ओदा भन्ने छ, अब हेरौँ ओदा। अब ओदा छ भने भिएसटी ओ भयो, ओ छ भने फेरि मैले स्वरवर्ण आ सहित यो राख्ने भनेर भनेको छु, वायो। ए सरी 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 सरी, यहाँ त फर्मल बनाउने हो है। ओम्निदा, पहिला ओम्निदा हुने भयो। अनि इन्फर्मल बनाउँदाखेरि ओ भिएसटी छ, ओमा हुँदाखेरि स्वरवर्ण आ जोड्छौँ, यो वायो, फुल स्टप फुल स्टप। अब यिनीहरूलाई चाहिँ क्वेसनमा लानु पर्यो। ल क्वेसनमा लाँदाखेरि त समस्या छैन, जस्तो ओम्निदा छ भने लास्टमा निका बनाइदिने, ओम्निका, ओम्निका। अनि त्यसै गरी इन्फर्मलमा त अब पछाडिको सेम भइहाल्यो, जुन वायो रा जस्तो जवाफ दिँदाखेरि बनाउनु भएको छ त्यही जस्ताको जस्तै लेखिदिने, पछाडि क्वेसन मार्क राखिदिने, सिद्धो। केही पनि समस्या छैन। अब यहाँ क्रियाहरू दिएको छ, अब यहाँ अभ्यास गर्नुपर्छ सबै। अब सबै अहिले गरेर हुँदैन, मजाले अभ्यास गर्ने। मिनिङ भनिदिन्छु थाहा छैन भने। जस्तो यहाँ खादा छ, खादा भनेको जानु, अब यो त सबैजनालाई थाहा भइसक्यो। खादा जानु, ओदा भनेको आउनु, मक्ता भनेको खानु, सादा भनेको किन्नु, छुदा भनेको चाहिँ दिनु, छुदा चाहिँ दिनु, इक्ता भनेको पढ्नु, मान्था भनेको धेरै हुनु। अब यो सबैमा अथवा क्रियाहरू तपाईहरूलाई चाहिँ जति पनि छ, अथवा कसैले बुक पाउनु भएको छ भने बुकको यसो अफिसमा कुरा गरेर बुकहरू कपीहरू पनि लिँदा हुन्छ, जे केही पढ्न चाहिन्छ भने। तर अभ्यास चाहिँ सके जति धेरै गर्नु पर्यो। ल अब अगाडितिर जान्छौँ। प्रेजेन्ट कन्टिन्युस टेन्स, एउटा सामान्य वर्तमान काल सिक्यौँ। अब जस्तो म घर जान्छु, म भात खान्छु, म साथीलाई भेट्छु, म गीत गाउँछु, जुन चाहिँ सामान्य वर्तमान कालका वाक्यहरू छन् नि, सामान्य वर्तमान कालका वाक्यहरू सबै छ, छु, छिन, छे, नु हुन्छ। लास्टमा यी जोडिएका वाक्यहरू चाहिँ सबै निर्माण गर्न जान्नु पर्यो, यति कुरा बुझ्नु पर्यो। अनि अब यहाँ चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स छ। अब कन्टिन्युस भनेको त कन्टिन्यू नै भइहाल्यो, कन्टिन्यू चलिराखेको, निरन्तर अथवा निरन्तर वर्तमानकाल, अथवा यसलाई चाहिँ अपूर्ण वर्तमानकाल पनि भन्छ है त। निरन्तर अपूर्ण भनेको एउटै हो। अब यो निरन्तर भनेको निरन्तर रूपमा चलिराखेको, जुन चाहिँ तपाईँको काम गर्न चाहिँ सुरु भइसकेको छ तर काम सकेको छैन, बिचमा छ, जुन चाहिँ निरन्तर रूपमा चाहिँ काम चलिराखेको छ भन्ने कुरा। जस्तो अब यो निरन्तर वर्तमान काल भनेको टिपिहाल्ने, निरन्तर वर्तमान काल भनेको दैछु अथवा इरहेको छु भन्ने चाहिँ यसको अर्थ हुन्छ। वर्तमान समयमा गइरहेको, जान चाहिँ ऊ सुरु गरिसक्यो तर पुगेको छैन, जाँदैछ निरन्तर रूपमा। खाइराखेको, जस्तो म भात खाइरहेको छु, मैले भात खान चाहिँ सुरु गरिसकेँ तर खाइसकेको पनि छैन, बिचमा छु, निरन्तर रूपमा चलिराखेको छु। त्यस्ता निरन्तर रूपमा भइराखेको अथवा गर्दै गरिराखेको कार्यक्रियाकलापहरू जनाउनका लागि प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। कन्टिन्युस भनेको कन्टिन्यू चलिराखेको काम, अथवा निरन्तर भनेको निरन्तर रूपमा चलिराखेको काम अथवा हुँदै गरेको काम, जे बुझ्दा पनि एउटै हो, जसलाई चाहिँ कोरियन भाषामा हेन्जे छिनेङ सिजे भन्छ। हेन्जे छिनेङ सिजे भनेको, हेन्जे भनेको वर्तमान भइहाल्यो, छिनेङ भनेको निरन्तर भन्ने अर्थ दिन्छ। हेन्जे छिनेङ सिजे भनेको निरन्तर वर्तमान काल। अब यहाँ यसमा के छ हेरौँ। वर्तमान समयमा भइरहेको कुनै पनि क्रियाकलापहरूलाई जनाउन यसको प्रयोग गरिन्छ। अब वर्तमान समयमा चाहिँ सामान्य रूपले चाहिँ भएको क्रियाकलापहरू जनाउनका लागि बनिदा सुम्निदा, जस्तो खान्छु, जान्छु, बस्छु, गर्छु, उठ्छु, खेल्छु, हो सामान्य वाक्यहरू निर्माण गर्नको लागि, सामान्य क्रियाकलापहरू जनाउनको लागि चाहिँ बनिदा सुम्निदा, त्यसै गरी आयो अयोको प्रयोग गरिन्छ भनेर भन्यौँ। अब यसलाई चाहिँ कुनै पनि कार्यक्रियाकलापहरू निरन्तर रूपमा भइरहेको कार्यक्रियाकलापहरू जनाउनका लागि प्रयोग गरिन्छ। कोरियन भाषामा गो इतले अङ्ग्रेजी आइएनजीको काम गर्छ, अङ्ग्रेजी आइएनजीको काम गर्छ भनेर भन्छ। अब इरहेको हुनु भन्नेले गो इतले चाहिँ इरहेको भन्ने चाहिँ अर्थ दिने भयो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जसको अर्थ यहाँ अर्थ छैन टिपिराख्ने। प्रेजेन्ट कन्टिन्युस टेन्सको अर्थ भनेको के रहेछ? इरहेको छु, इरहेको छ, इरहेकी छिन्, इरहेको हुनुहुन्छ, इरहेकी छे, सबै खालको चाहिँ अर्थ हुने भयो, जुन चाहिँ वर्तमान समयमा गइराखेको। अगाडिको कर्ताले पछाडिको वाक्यलाई इन्डिङ बनाउँदैन। अगाडि म छु भने गरिरहेको छु, ऊ छ भने गरिरहेको छ, उनी छिन् भने गरिरहेकी छिन्, अनि त्यसै गरी चाहिँ हामी छौँ भने गरिरहेका छौँ, उहाँ हुनुहुन्छ भने गरिरहेको हुनुहुन्छ। यति मात्रै हो। अगाडिको कर्तासँग पछाडिको वाक्यलाई चाहिँ केही पनि असर पर्दैन, पछाडिसँग केही फरकै पर्दैन। जुनलाई अब अपूर्ण वर्तमान काललाई जनाउनका लागि हामीले सूत्र याद गर्नुपर्छ, जसलाई चाहिँ भिएसटी प्लस गो इसुम्निदा। अब इसुम्निदा बनिदा सुम्निदा जोडियो भने औपचारिक वाक्य, फर्मल वाक्य, अनि पछाडि आयो अयो जोडियो भने अनौपचारिक वाक्य, इन्फर्मल वाक्य। अब इन्फर्मल र फर्मल थाहा छ सबैजनालाई, मैले भनिसकेँ, कति दोहोऱ्याउनु। अब गो इसुम्निदा, अब गो इत्ता भनेको चाहिँ यो एउटा इरहेको हुनु भन्ने हो, जुन गो इतमा लास्टमा फाच्छिम छ। अब यो जस्तो यो पनि एउटा भिएसटी मान्नु ल, गो इत पनि एउटा भिएसटी जस्तै मानौँ। गो इत भन्दा पछाडि चाहिँ यो इतमा स तल झुन्डेको भएर सुम्निदा लगाएको। अब गो इतमा इ आएर फाच्छिन्छ भने लास्टमा पुरै अयो जोड्नुपर्छ, मैले अघि भनिहालेँ। गो इसुम्निदा, गो इसयो, यस्तो तरिकाले प्रयोग गर्छौँ। अब फर्मल इन्फर्मल दुवै तरिकाको वाक्यहरू चाहिँ यहाँ निर्माण गरिएको छ। के के छ हेरौँ। छिबे खागो इसुम्निदा, इसुम्निदा। अब जसको यसको अर्थ चाहिँ आफैमा इरहेको छु अथवा दै छु भन्ने अर्थ हुन्छ। छिबे भनेको घरमा, छिप भनेको घर, ए भनेको मा हो, खादा भनेको जानु हो। हाम्रो सूत्र के छ? गो इसुम्निदा। माथि भिएसटी सँग गोइ सुम्निदा। खा दाबाट चाहिँ दा हटाएर भिएसटी खा बच्यो, यसैसँग चाहिँ पछाडि गोइ सुम्निदा जोडिदियो। छनुन सरी छिबे खागो सुम्निदा घरमा गइरहेको छु अथवा घरमा जाँदैछु भन्न पनि मिल्यो। इरहेको हुनु अथवा दै हुनु, घरमा गइरहेको छु अथवा घरमा जाँदैछु। अनि त्यसै गरी चाहिँ यसैलाई इन्फर्मलमा बनाउँदाखेरि छिबे खागो यहाँसम्म त सेम भइहाल्यो, अनि इसयो बनाएको छ लास्टमा। अब यहाँ चाहिँ खादा भनेको जानु हो, गो इसयो भनेको यो सूत्र नै हो, माथि नै छ यहाँ। खादाबाट चाहिँ दा हटाइसके भन्दा पछाडिको गो इसयो सिधै जोडिदिएको, यसमा केही पनि छैन। सिधै पछाडि फर्मल बनाउने हो भने भिएसटी निकाल्ने, भिएसटी निकाल्दाखेरि सबैजनालाई आउँछ, पछाडिको दालाई हटाएर बाँकी रहेको भाग भिएसटी हो। फर्मल बनाउनु छ भने गोइ सुम्निदा जस्ताको तस्तै जोडिदिने, इन्फर्मल बनाउनु छ भने गोइ सय जस्ताको तस्तै जोडिदिने, जसको अर्थ इरहेको हुन्छु भन्ने हुने भयो। अब यहाँ घर गइरहेको छु, घर गइरहेका छौँ, घर गइरहेकी छे, घर गइरहेका छन्, सबै अर्थ लगाउँछ। अब यहाँ म छु भने छु हुने भयो, ऊ छ भने छे हो, छ हुने भयो। त्यसै गरी चाहिँ उहाँ हुनुहुन्छ भने जाँदै हुनुहुन्छ, सबै कुराहरूको चाहिँ यसले चाहिँ अर्थ दिन्छ। यतापट्टि छनुन हाक्कोने खागो इस्सुम्निदा, छनुन भनेको चाहिँ म चाहिँ, हाक्कोने भनेको इन्स्टिच्युटमा, खादा भनेको जानु, गो इस्सुम्निदा भनेको इरहेको छु, गइरहेको छु अथवा जाँदैछु। जुन चाहिँ जान हिँडिसक्यो, इन्स्टिच्युटमा पुगेको छैन तर निरन्तर रूपमा चलिराखेको छ, जाने कार्यक्रम निरन्तर रूपमा भइराखेको छ भन्ने कुरा बुझ्नु पर्यो, निरन्तर रूपमा चलिराखेको छ। अनि त्यसै गरी चाहिँ यता छनुन भन्छ, छनुन भनेको म चाहिँ, हाक्कोने भनेको इन्स्टिच्युटमा, अगाडिको वाक्य जस्ताको तस्तै छ, खागो इसयो गइरहेको छु। अर्थ चाहिँ सेम हो, अर्थ दुइटैको सेम हो। सामान्य बोलीचालीमा चाहिँ इन्फर्मल शिष्ट, एकदमै उच्च शिष्ट आदरार्थी अथवा उच्च शिष्ट हुनुपर्ने ठाउँमा चाहिँ बनिदा सुम्निदा सबैजनालाई थाहा छ। अनि त्यसै गरी चाहिँ यतापट्टि अर्को भन्छ फेरि यहाँ रामी मुल्गनुल सागो सुम्निदा। रामी भनेको चाहिँ रामले, मुल्गनुल भनेको सामान, सागो सुम्निदा किनिरहेको छ, रामले सामान किनिरहेको छ भन्ने वाक्य छ। सेम त्यसै गरी रामी मुल्गनुल सागो इसयो, रामले सामान किनिरहेको छ, जे भन्दा पनि फरक परेन। अब यतापट्टि फर्मल हुँदाखेरि चाहिँ गोइ सुम्निदा गोइ सयो, जुन चाहिँ भिएसटीसँग सिधै गोइ सुम्निदा गोइ सयो जस्ताको तस्तै राखिदिने। रामले सामान किनिरहेको छ, रामले सामान किनिरहेको छ, अर्थ सेम हुने भइहाल्यो। अब यसैलाई क्वेसन बनाउँदाखेरि लास्टमा निका जोड्ने, इन्फर्मलमा क्वेसन मार्क जस्ताको तस्तै राखिदिने। अब माथि बुझिसक्नुभयो, सेम तल त्यही हो। भिएसटी प्लस गो इस्सु का भन्छ, यहाँ नि छुटेको छ है त, गो इस्सुम निका हो, यहाँ बिचमा नि छैन यहाँनिर। ल फर्मल भयो, अनि भिएसटी प्लस गो इस्सयो इन्फर्मल भयो, अनौपचारिक। फर्मलमा चाहिँ हामीले पछाडि निका जोड्ने हो, बनिदा सुम्निदाको ठाउँमा बनिका सुम्निका जोडे जस्तै गो इस्सुम्निदाको ठाउँमा गो इस्सुम्निका, अनि इन्फर्मलमा चाहिँ गो इस्सयो जस्ताको जस्तै। यतापट्टि फर्मल इन्फर्मल एउटा एउटा क्वेसन बनाएको छ, हेरौँ। यहाँ अदिए खागो इस्सुम्निका कहाँ गइरहनु भएको छ भन्ने भयो, निदाको ठाउँमा लास्टमा निका जोडिदिने, अनि अदिए खागो इस्सयो कहाँ गइरहनु भएको छ, इन्फर्मलमा त लास्टमा क्वेसन मार्क राखिदिने, सिद्धिहाल्यो। यस्तो तरिकाले हामीले अपूर्ण वर्तमानकाल अथवा निरन्तर वर्तमानकालका वाक्यहरू यसरी निर्माण गर्छौँ। अनि त्यसै गरी यहाँ अर्को छ मोहत भन्ने छ। यो मोहत भनेको चाहिँ के हो? मोहसुल भनेको चाहिँ यो पार्टिकल लागेको, मोहसुल हागो इस्सुम्निका के गरिरहनु भएको छ। अब यहाँ नेपालीमा केलाई गरिरहनु भएको छ भन्दा पनि उनले पार्टिकलले अर्थ दिएन। मोहसुल हागो इस्सुम्निका के गरिरहनु भएको छ भन्छ, अनि सेम यसैलाई चाहिँ मोहसुल हागो इस्सयो के गरिरहनु भएको छ, जुन सेम हो, दुईटै वाक्य सेम हो, फर्मुलालाई चाहिँ जस्ताको तस्तै राखिदिने। ल अब हामीले चाहिँ वर्तमानकाल चाहिँ सिद्धियो। वर्तमानकालका कोरियन भाषामा चाहिँ दुईवटा अवस्थाहरू हुन्छ, एउटा सामान्य वर्तमानकाल, त्यसै गरी निरन्तर अथवा अपूर्ण वर्तमानकाल।
वर्तमान काललाई चाहिँ वर्तमान समयमा भएको अथवा भइरहेका कार्यक्रियाकलापहरू व्यक्त गर्नका लागि चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ थाहा पायौँ, जसलाई चाहिँ बनिदा सुम्निदा अनि आयो अयो ययो हेयो थोइयोबाट चाहिँ हामीले व्यक्त गर्न सकिन्छ। अर्को कुरा, यसलाई चाहिँ क्वेसनमा सोद्धाखेरि चाहिँ बनिदा सुम्निदाको ठाउँमा चाहिँ बनिका सुम्निका प्रयोग गरिन्छ। आयो अयो भन्दा पछाडि जस्ताको तस्तै क्वेसन मार्क राखिदियो भने इन्फर्मल क्वेसनहरू बन्छ भन्ने कुरा थाहा पाउनुभयो। अनि अपूर्ण वर्तमान काल भनेको चाहिँ निरन्तर रूपमा चलिराखेको, काम हुन सुरु भइसकेको तर पूर्ण रूपले चाहिँ काम नसकिएको अथवा निरन्तर रूपमा भइराखेको अवस्था जनाउनका लागि चाहिँ प्रयोग गरिन्छ, जसलाई चाहिँ गोई सुम्निदा अथवा गोई इसयोले चाहिँ व्यक्त गर्न सकिन्छ। फर्मलमा चाहिँ गोई सुम्निदा प्रयोग गरिन्छ भने इन्फर्मलमा चाहिँ गोई इसयो प्रयोग गरिन्छ, जसलाई पनि क्वेसनमा प्रयोग गर्दाखेरि अहिले कहाँ जाँदै हुनुहुन्छ अथवा कहाँ गइरहनु भएको छ भन्ने तरिकाले क्वेसनहरू निर्माण गर्दाखेरि चाहिँ गोई सुम्निदाको ठाउँमा गोई सुम्निका अनि गोई इसयोको ठाउँमा गोई इसयोभन्दा पछाडि क्वेसन मार्क राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। आज चाहिँ यति गर्छौँ, भोलि चाहिँ हामी पास्ट टेन्समा जान्छौँ। पास्ट टेन्स भोलि अध्ययन गर्छौँ। अब विगतको समयमा, अब अहिलेको समयमा के भइराखेको छ त्यो कार्यक्रियाकलापहरू व्यक्त गर्न अथवा विगतको समयका वाक्यहरू निर्माण गर्न चाहिँ सिक्यौँ र बाँकी भोलि चाहिँ विगत भन्छु, सरी, अहिलेको वर्तमानको समयमा र बाँकी भोलि हामीले बितेको समयमा, अगाडिको समयमा, जस्तो मैले हिजो फिल्म हेरेँ, मैले हिजो काम गरेँ, कम्पनीमा काम गरेँ अथवा हिजो घुम्न गएँ भन्ने जस्तो हामीले बितिसकेको समयका वाक्यहरू कसरी निर्माण गर्ने त्यसको बारेमा भोलि छलफल गर्छौँ। आज यति गर्छु, बाँकी भोलि छलफल गरौँला। सबैजनालाई शुभरात्रि। आज यति गरौँ है त। नि खामसामनिदा।
네, 감사합니다, 선생님. 안녕히 주무세요.
ल।
네, 감사합니다, sir.
네, 안녕히 주무세요.